फेसबुकमा हिजो "your मनिटाइजेशन is limited" भन्ने अप्सन देखेपछि धेरैलाई लाग्यो मेटाले नेपालमा मनिटाइजेशन बन्द गरिदियो। कतिपयले त नेपाल सरकारकै अनुरोधमा नेपालमा फेसबुक मनिटाइजेशन बन्द भएको हो कि भन्नेसम्मको आशंका गरे, तर त्यसो भने होइन। भएको के हो त, आउनुहोस् हेरौँ। फेसबुक सब्सक्रिप्सन पेड फलोवर्स सबै देशमा उपलब्ध छैन। अहिले देखिएको समस्या अर्थात् जुन हामीले समस्या भनिरहेका छौँ, अहिले भएको भनेको यही हो। तपाईँ हामी बसोबास गरेको देश साउथ एसियामा सब्सक्रिप्सन प्रोग्राम इलिजिबल छैन, त्यसैले फेसबुकले सब्सक्रिप्सन मात्र बन्द गरेको हो। कन्टेन्ट मोनिटाइजेसन जस्तो एड्स, रिल्स बोनस भने चल्छ, यो कन्टेन्ट भायोलेसन पनि होइन, एकाउन्ट स्ट्राइक वा पर्मानेन्ट रिस्क पनि होइन। त्यसो भए "your ability to earn is limited" भनेको के हो त? यो भनेको अहिले सब्सक्रिप्सनबाट पैसा कमाउन मिल्दैन, अरूबाट मिल्छ भनेको हो। जस्तो ads on reels, insta ads, performance bonus जस्ता फिचरमा असर परेको छैन। तपाईँको प्रोफाइल अनि पेज सेफ नै छ। त्यसो भए फेसबुकले किन यस्तो भाषा प्रयोग गर्यो होला त? फेसबुकले सबै मोनिटाइजेसन एकै ठाउँमा देखाउँछ, त्यसैले यस्तो डर लाग्ने भाषा प्रयोग गरेको हो। अब सब्सक्रिप्सन कुन कुन देशमा इलिजिबल छ त, त्यो जानौँ है त। सब्सक्रिप्सन इलिजिबल भएका मुख्य देशहरू यी हुन्: USA, Canada, UK, Australia, Germany, France, Italy, Spain, Brazil र मेक्सिको। त्यसो भए के नेपालमा मात्रै छैन त? त्यसो होइन। धेरैजसो साउथ एसिया जस्तो नेपाल, इन्डिया, मलेसिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का यी देशहरूमा यो सब्सक्रिप्सन इलिजिबल छैन। त्यस्तै इन्डियामा चाहिँ लिमिटेड मात्रामा टेस्टिङमा छ। सब्सक्रिप्सन इलिजिबल नभएको देशमा किन यो लिमिटेड देखियो? यसको कारण चाहिँ तपाईँको प्रोफाइल पेजमा सब्सक्रिप्सन अप्सन अटो चेक भयो, फेसबुकले तपाईँको देश, लोकेसन चेक गर्यो, सब्सक्रिप्सन त्यहाँ लिगल एभाइलेबल छैन, अनि फेसबुकले भन्यो "some monetization tool are limited" भएको यति हो। अब भविष्यमा के हुन्छ त? तपाईँले कमाइरहनु भएको टुल्सहरू गुम्छ अथवा कायमै रहन्छ? यो अहिलेको समस्या समस्या नै होइन। यसले तपाईँको एकाउन्ट डिलिट हुँदैन, डिसेबल हुँदैन, एड्स मोनिटाइजेसन बन्द हुँदैन। तर होस राख्नुपर्ने कुरा के हो भने प्रतिलिपि अधिकारको हनन अर्थात् कपिराइटको violence, reuse content, violent, misleading content गरेमा भने साँच्चीकै समस्या आउन सक्छ। यो भएमा मेटाले तपाईँको मोनिटाइजेसन बन्द गरिदिन सक्छ सधैँका लागि।